लगाएर, झुटा आरोप लगाएर 25 जना आन्दोलनकारीहरू अहिले धनगढी जेलमा थुनामा राखिएका छन्। 10,000 भन्दा बढी थारूहरू विस्थापित छन् र 200 भन्दा बढी थारूहरूमाथि, मधेसीहरूमाथि 10 वर्षे जनयुद्धको क्रममा झन्डै झन्डै 15,000 भन्दा बढी नेपालीको हत्या हुँदा ती पार्टीका नेताहरू जोखिने, ती पार्टीका नेताहरू जेल जानु नपर्ने, सजाय र कारवाहीको भागीदार हुनु नपर्ने। अनि 28 सालमा झापा आन्दोलन सुरु हुँदा सयौँको टाउको काटेर सुरु गरिएको झापा विद्रोहका मतियारहरू, त्यसका नायकीहरू जेल जानु नपर्ने, त्यो चाहिँ राजनीतिक घटना हुने। तर शान्तिपूर्ण आन्दोलनमा 10-20 हजार, 50,000 जनता सडकमा आउँदा त्यो चाहिँ राजनीतिक आन्दोलन नहुने। यो चुनौती दिएर सर्वोच्च अदालतले जुन खालको अन्तिम आदेश जारी गर्यो, कारण देखाउ आदेश जारी गर्यो, मलाई लाग्छ यो घटनाले, सर्वोच्चको यो निर्णयले यो देशका न्यायपालिका, सर्वोच्च अदालत, यो देशको सेना, प्रहरी, संवैधानिक अङ्ग, मानवाधिकार कर्मीहरू सबै कुनै न कुनै रूपमा जातिवादी, नस्लवादी चिन्तन विचारबाट प्रेरित छ भन्ने हामीलाई लागेको छ। नेपालको सबैभन्दा ठुलो समस्या यो चिन्तन, यो प्रवृत्तिबाट मुक्त नभएसम्म नेपालमा ठुलो क्षति हो। 10 वर्षको जनयुद्ध भयो। अहिले हामीले राखेको माग मुद्दालाई जसरी अहिले गम्भीरतापूर्वक लिएर भिडमा, अशान्तिमा फस्ने खतरा छ। त्यसकारण अहिले आन्दोलन सडकमा, सतहमा, उत्कर्षमा नदेखिए तापनि मलाई लाग्छ यसलाई गम्भीरतापूर्वक लिने काम भएन भने मुलुक मलाई लाग्छ ढिलो चाँडो ठुलो एउटा द्वन्द्वमा फस्नेछ, जसले मुलुकलाई राम्रो गर्ने छैन।
परम्परा र त्यसलाई बाहिरगमन गराउने एउटा चाहिँ भित्री आशयको रूपमा हामीले यसलाई लिएका छौँ। किनभने चितवन जिल्ला जस्तो यहाँका भूमिपुत्र आदिवासी थारूहरूलाई पहुँचमा नपुर्याउनु, टिकट दिँदै नदिनु, टिकट दिइसकेपछि चुनाव हराउनु जस्तो खेलहरू स्वयं आफ्ना आफ्ना पार्टीबाट नै भएको छ। सिङ्गो चितवन जिल्ला।